है तिहार पनि लाग्यो है साथी हो। यतिको चाहिँ हुनु पर्यो। थकाइ लाग्दा यतिको चाहिँ बस्नेसम्मको हुनु पर्यो।
थाक्यो थाक्यो।
थाक्यो थाक्यो। चप्पल पनि चुटियो हो। यतिको चाहिँ थकाइ लाग्नु। हेलो साथीहरू, welcome to my channel. आज चाहिँ हामी स्पेसल तिहार सपिङको लागि यहाँको बर्दुबई भन्ने ठाउँमा जाँदैछौँ। अनि थोरै ढिलो उठ्यो, त्यो भएको कारणले गर्दाखेरि हल्का मेकअप अनि टचअप हानिँदैछ। अनि हामीले बर्दुबईमा गएर तिहारको लागि के के सपिङ गर्नेछौँ भनेर हेर्न नबिर्सिनु होला। ल साथीहरू, छोरी मान्छेको यस्तै हुन्छ हो मेकअप गर्ने टाइम। र पनि मैले चाहिँ सिम्पल मेकअप गरेको छु है। त्यो भएको कारणले गरेर अलिकति ढिलो होला जस्तो नि भइरहेछ। अनि मेरो बुढोको अनुहार वात्ता पनि परिरहेछ, त्यही भएर छिटो छिटो गर्दैछु। यो चाहिँ मेरो गेटअप हो, फाइनल लुक यस्तो छ। आज म यस्तो भएर जाँदैछु। म बाहिर नर्मल्ली चाहिँ यस्तो खालको लुगामा हिँड्दिनँ होइन, फेस्टिभल वाइज मात्रै। तर आज चाहिँ म त्यहाँ तिहारको सामानहरू पनि लिन जाने भएको कारणले गर्दाखेरि चाहिँ आजको मेरो लुक चाहिँ यस्तो छ। हेर्नु त कति राम्रो छ है। यो मैले नेपालबाट मेरो भाइले पठाइदिएको। साथीहरू, फाइनल्ली अब चाहिँ हामी घरबाट हिँड्न आँटेको है। अब बाटोमा गाडी हुन्छ, ट्राफिक हुन्छ, मेट्रो हुन्छ, सबै हुन्छ। यो हुँदाहुँदै पनि अब हामी यति बिजीका साथ हामी सपिङ गर्न जाँदैछौँ।
मेरो क्याप खोइ?
Stay tune with me. यसको गला चाहिँ कस्तो हो?
मुस्किल नै
यो गला हो कि के हो?
गलाको यो नै हो नानी, गलाको यो यस्तो तल।
हजुर,
31 तारिक, 31 तारिक लक्ष्मी पूजा।
भोलिको हप्ता।
हजुर,
ब्याकमा हल्का त खोलेको राम्रो हुन्छ होला।
भयो त नापो।
नाप्नु भयो, तिहार लाग्यो, तिहार दसैँ पनि यहीँ लागेको थियो, यसमा तिहार यसमा।
यो चाहिँ हाम्रो टेलरिङ भनेर हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले खोल्नु भएको रहेछ। निकै नै चल्दो रहेछ। अब बर्दुबेमा चाहिँ यो चाहिँ ठ्याक्कै लोकेसन भन्दा चाहिँ याकेनेती ज्वेलरी छ, सिल्भर स्पुन रेस्टुरेन्ट पनि छ। अनि त्यसको गल्लीमा यो नाङ्लो नेपाली रेस्टुरेन्टको 2-3 दोकान यतापट्टि यो हाम्रो नेपाली टेलर भनेर यहाँहरूले खोल्नु भएको रहेछ। हामी चाहिँ अस्ति दसैँमा पनि आएको थियौँ। यहाँ चाहिँ एकदमै राम्रो सुपथ मूल्यमा विभिन्न डिजाइनका नेपाली पोसाकहरू होइन, यहाँ अब कोट प्यान्टदेखि लिएर सम्पूर्ण सम्पूर्ण नेपाली पोसाकका डिजाइनहरू बनिँदो रहेछ। आउनु होला तपाईँहरू पनि। लोकेसन सजिलो छ, ठ्याक्कै याकेनेती गोर्खा ज्वेलरी सिल्भर स्पुनको यो ठ्याक्कै गल्लीमा हो, पहिलो गल्लीमै। बोल,
ल ल, खाजा खान्छु, नापिसक्यो, भोक लाग्यो। अब हामी चाहिँ नापो दिएर खाजा खाने घरतिर न्यु माउन्ट एभरेस्ट ट्रेडिङ ए होइन,
यो त ट्राभल हो।
नाङ्लो रेस्टुरेन्टतिर लागेको है।
ल नाङ्लो रेस्टुरेन्ट आयो, नाङ्लो रेस्टुरेन्ट। ठ्याक्कै नेपाली भोजन, नेपाली स्वादिष्ट परिकारहरू यहाँ चाहिँ पाइन्छ। फेरि पनि आइयो। नमस्कार हजुर, यता बस्ने हो? यस्तो छ यहाँको। के खाने त हामी अब?
के खाने होला त? के खाने? नेवारी सेट खानुपर्छ होला है।
धेरै भन्नु आएको है।
साथीहरू, यो सबर भन्ने कुरा साह्रै गाह्रो हुँदो रहेछ। भोक लागिरहेको थियो, अर्डर गरेको अहिलेसम्म आएन। यो कुर्नु भन्ने नि, जस्तै मान्छे कोही आउँदैछु भनेर कुर्नु, अनि के अरे बस कुर्नु होइन, आफू कहीँ जाने बेलामा बस लेट आउनु नि त्यो कुर्नु, अनि भोक लागेको बेलामा खाना कुर्नु जस्तो गाह्रो केही पनि हुँदैन जिन्दगीमा। भोक लागिरहेछ तर यो कुरै धेरै भयो, थोरै टाइममा पनि धेरै जस्तो धेरै भएर फिल भइरहेछ, भोक लागेछ।
ल साथीहरू, फाइनल्ली हाम्रो चाहिँ खाजा सेट पनि आयो। अनि त्यसपछि मोमोको सुपवाला मोमो पनि आयो, झोल मोमो।
झोल मोमो हेर न।
अनि he is ready for eating होइन। कस्तो रहेछ?
आमामा, धेरै पछि खाएको झोल मोमो मैले।
कस्तो रहेछ? यो चाहिँ हामी कपडा सिलाउँदै सिलाउँदै यहाँनिर नाङ्लो रेस्टुरेन्ट बर्दुबईमा आएको थियो।
ल सुरु गर। कैसा है? कैसा है?
ठिक है।
ठीक है, ठीक है।
भोक लगी है ज्यादा।
झोल मोमो चाख न, कस्तो खतरा छ। धेरै पछि खाएको मैले त, सधैँ त्यो स्टिम मोमो, फ्राइड मोमो खाइरहेको। झोल मोमो ट्राई गर त। त्यो छोइला रहेछ यहाँनिर, बफ छोइला।
हातैले बनाइदिने
ऊ त्यो खाऊ, झोल मोमो खाऊ। अझ झार्छ तल। हल्का स्पाइसी छ तिमीलाई।
भोलिपल्ट टाइम चाहिँ गर्ने हुन्छ।
खाऊ खाऊ छिटो। भोक मिठो कि भोजन मिठो भन।
भोक लागेको बेलामा दिएको भोजन मिठो भयो।
बफ छोइला दामी रहेछ। भट्ट साँधेको, आलु साँधेको, गुन्द्रुकको अचार, मुलाको अचार, करेला हाफ फ्राई, रायोको साग, सलाद भयो। यता तामा आलु बोडी, तामा बोडी, चिउरा, बाह्र। यो चाहिँ अब बाह्र।
ल साथीहरू, खाइयो पियो अनि यसरी ढलक ढलक हिँडियो होइन त। अब हामी चाहिँ यता के के सामानहरू किन्न जाँदैछौँ, अब त्यो पनि भिडियो देखाउने नै छु। बर्दुबईमा मिना बजार,
यो चाहिँ अब यहाँ चाहिँ खुद्रा मूल्यका सामानहरू सम्पूर्ण पाइन्छ।
नेपालको उयो जस्तै हो क्या, के परे
मिनी नेपाल हो, दुबईको मिनी नेपाल।
होइन, के पो
होइन, सबै कन्ट्रीमा हुन्छ नि त एउटा न एउटा नेपाली एरिया। यो चाहिँ दुबईको, यो चाहिँ नेपाली एरिया,
ए त्यो तल के परे उयोसमा हो, काठमाडौँ मल पछाडि छ नि, के पो
new road area, Thamel area.
new road Area जस्तै त्यस्तै हो। ल साथीहरू, हामी चाहिँ बर्दुबईकै यो स्टोरमा आएको छौँ, सुपर मार्केटमा। यहाँ चाहिँ सायद दीपावलीको सबै आइटमहरू पाउँछ जस्तो छ। अब हामी भित्र जाँदैछौँ।
दीपावली, शुभ दीपावली। उता मिठाई सेक्सन भयो, मजाले सजाएको रहेछ। आमामामा, प्लास्टिकको लाने
नलाने
साँच्चैको फुलकै लगाउन नि,
फुल त अलग भइहाल्यो, पैसा यो अलिक सानो रहन्छ।
अँ पछि फुल नै किनौँ न नि, त्यही लाने।
छिटो
उपर है, उपर है बोल त। अँ के
किधर राजा हुन्छ
यहाँ दामी दामी रहेछ। अँ है, यो पनि राम्रो हुन्छ, यो खालको फुल दामी डेकोरेसन। माथि होइन, माथि
पूजा सेट लाने होला नि।
पूजाको यहाँ सामग्रीहरू, दियोहरू रहेछ। ल लियो त, माटोको दियोहरू यहाँ छ,
8 ரூபா போட்டுருக்கான். 6 சட்டி நல்லா புளியா இருக்கும் பார்த்தீங்களா, கலர்ஃபுல்லாக இருக்கும்.
यहाँ छ माटोको दियोहरू।
यति सानो सानो कति क्युट।
இந்த இன்னொன்று மண்சட்டியில் குட்டி குட்டியாக கொடுத்தாங்க, ரொம்ப குட்டியாக இருக்கும்.
How much brother?
நம்ம இந்த சின்ன மெழுகுவர்த்தி வைப்பாங்க, அந்த சைஸில் இருக்குது.
Same.
கிளியா சட்டி தான் 10 ரூபா
यो लाने हो योचोटि
अँ हुन्छ।
ஒரு செட்டில் எத்தனை?
लक्ष्मी पूजामा यो चढायो यो अनि नुनहरूले होइन
के नाम यो त शङ्खकिराको पोस्टर छ।
कौडा भन्छ क्या नर्मली।
ए
एक्सपेन्सिभ रहेछ हौ यहाँनिर चाहिँ 15 दिरहम रहेछ क्या, तर त्यत्रो पनि चाहिएन नि त हामीलाई, पूजालाई चाहिएको।
अँ है,
यो कौडा भयो।
सबै पूजा सामग्री यहीँ सबै यहाँ रहेछ नि त। त्यो मुनि चाहिँ के लिएको फुलौरा?
यो चाहिँ के
त्यो मुनि चाहिँ के लिएको फुलौरा?
कौन है ये लोग? कहां से आते हैं ये?
हो थाहा नै भएन, कस्तो फुलौरा।
उता होइन, उता यो उसलाई ट्रलीले उता राखौँ न, मान्छे मात्रै बस्नु क्या। यता यसलाई यता राखेर अब हेर ल।
यही लाँदा हुन्छ होला है। यो भाइटिकाको लागि कलर कलर टिका चाहिँ लगाउनु, सातवटा वाला कलरवाला टिका चाहिँ पाउनु।
छ होला नि त्यहाँ, सोध्नुपर्छ नि।
यसरी छान्ने हो कि क्या?
दीपावली तिहारको जम्मै सामान यहीँ त रहेछ भनेपछि छ नि।
यो के हो? दीपावलीले भएर महँगो भएको यो, यसलाई के भन्छ ल भन।
त्यो त सिमलतर्फको, त्यो त सिमलतर्फको
मैले यो अस्तिदेखि खोजेको छु, आजसम्म यो छ। यो रेड कपडा जनै पनि लानु पर्ने होला नि।
भेटायो रङ्गोली कलर। ल
यो चाहिँ करेक्ट होला बेबी।
यो पहिला पनि भेटाएको थियौँ हामीले,
होइन त्यो पहिला चाहिँ प्लास्टिकको थियो, योचोटि चाहिँ करेक्ट भयो।
लास्ट इयर यो लगाएको त हामीले, के होइन।
होइन होइन अर्को डब्बा थियो। कति हो यो प्राइस? रहेछ।
राख राख यहाँ हाल हाल। झिलिमिली झिलिमिली।
ये भी तो वेंदो यार, मैचिंग जैसा लगेगा ना।
आमामामामा ल
पाँचों देगा मेरे ख्याल से।
के मन पर्यो त?
तर कति हो? अघि 5 दुईटा लाने? यो त अब के मिक्सवाला लाने? नै मिक्स अलि राम्रो छैन।
मिक्स त अलिकति त्यो उयो देखिन्छ, डुब्स देखिन्छ, आर्टिफिसियल देखिन्छ।
यो के अरू हेर्ने?
यता पनि छ टन्नै रहेछ। त्यो सेन्टरमा राख्नु हुन्छ नि।
घरमा राम्रो छ है।
फुलकै चाहिँ बनाउनु पर्ने हो क्या।
अनि कुहिहाल्छ नि हौ। त्यो लाने हो।
अति रातो भयो त्यो त।
उयो छ त।
हो, यो चाहिँ अलिकति सयपत्री देखिन्छ यो चाहिँ। त्यो त अति रातो भयो नि त एउटा त। यति रातो फुल त हुँदैन नि त सयपत्री। अँ
यहाँ त
ऊ त्यो त्यसको प्याक छैन,
प्याक भयो भने कुचेको छ कि यो खुल्लिसकेको छ अलरेडी।
त्यो निस्केन। अँ भेट्यो त नि।
It means 4 pieces is there inside. 5 pieces. के लाने हो?
के को थुङ्गा यो?
लोटस हो, लोटस।
देखाउ त।
के लाने हो अरू?
सक्यो होला अब होइन? कपडा भयो यहाँ पूजाको कपडा।
अघि दिएको थिएँ त रातो प्लेन, त्यो अरू चाहिएन।
ए पर ट्रलीमा उसले उसमा हालिसक्यो। पुरै भिडमभाड छ, भिडमभाड। दिवाली अथवा दीपावलीको पुरै यहाँ सपिङ। धेरै चाहिँ यहाँनिर इन्डियनहरू रहेछन् आज। अब पाइला तर यो तर तिमीले हातले बनाइहाल्छौ नि होइन?
हातले नबनाउने हो र?
त्यो पाइलाहरू शुभ लाभ लेखेको, त्यो शुभ लाभ चाहिँ किन नि त एउटा?
यो छ त नि, हामी छ त नि स्वस्ति घरमा त।
ए तर त्यो त तिमीले हातले बनाइहाल्छौ।
म टोटल कन्फ्युज भएँ के लाने के नलाने भनेर।
धेरै सामान भएर कति कति अनि दीपावलीको सामान। आमामामा।
के चाहिँ लाने त? मैले दीपावलीमा चाहिने सामानहरू बिर्सेँ कि जस्तो नि आफूले आफूलाई फिल भइसक्यो।
यहाँनिर अब उता माताजीको फोटोहरू।
यता जाउँ, छ घरमा हाम्रो त छ त। सानो बक्स लानुपर्छ र। यहाँ खै दिल्ली हेरौँ।
के चाहिँ टिकी टिकी ट्यास ट्यास खोइ कस्तो टिका हो? ए
यस्तो नर्मल आइमाईले लाउने खालको, आइमाईले, I and my.
कलकत्तावाला हो, कलकत्तावाला टिका रहेछ। कलकत्तावाला भन्दाखेरि त कलकत्ताबाटै आउँछ नि धेरै त यो त होइन?
जाउँ ल, भयो ल,
वेस्ट बेङ्गलबाटै धेरै आउँछ नि त सप्लाई त।
जाउँ ल। हेर न, तोरण जस्तै ढोकाको लागि होला।
अँ तोरण हो।
हाम्रो यत्रो ढोका त,
ए दामी रहेछ, दामी रहेछ। ल सही छ यो।
हाम्रो ढोका त सानो छ नि त।
होइन त्यो मेन ढोका लम्बा छ नि।
अर्को लिइसकेँ त हौ यो खालको।
सही रहेछ यो।
ठिकै छ। नेक्स्ट टाइम आफ्नै घर बनाएपछि ठुलो ढोका बनाउँछु कि अनि लिएर जान्छु। सामान छुटेछ त।
होइन म बोक्छु नि अहिले।
ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ के मनपर्छ, के हेर्दाखेरि के चाहिँ नलगाउँ जस्तो हुन्छ।
दीपावलीको सामान त्यो हेर्दै कन्फ्युज हुने क्या, के लाने लाने त्यति धेरै सामान।
म आफै फर्स्ट टाइम दीपावली मनाउन आँटेको जस्तो फिल भयो मलाई आफै, किनभने सामान आइटम धेरै देख्यो नि त, अनि यसमा चाहिँ के लाने के नलाने टोटली कन्फ्युज क्या।
सामान एकदमै एकदमै।
अब पुरै टाउको बनाउनु।
तर टिका बाहेक सबै रहेछ यहाँनिर। टिका चाहिँ छैन रहेछ, सप्तरङ्गी टिका। त्यो सप्तरङ्गी टिका चाहिँ छैन रहेछ।
यहाँ र कति राम्रो, यहाँ न आफ्नो घर भएमा कति राम्रो सामान
फाइनली सपिङ। यो त अलरेडी थियो मेरो।
यतिको त हुनुपर्छ सबै। मोबाइलको ब्याट्री सिद्धिएर बिजोग भयो।
सरी। I I hi I hi I I शुभ दीपावली। भयो त यति नै हो,
अझै बाँकी छ रहेछ।
तर हल्का चिज छ नि त, हल्का चिज हो त्यही भएर। ऊ पर पुरै झिलिमिली भइसकेको छ। पटेका लानुपर्छ, पटेका पटेका पड्काउनु पऱ्यो नि।
पटेका।
साथीहरू, तिहारको सपिङ गर्नको लागि चाहिँ हामी यहाँ नेरा कलेक्सनमा आएको छौँ। प्रमोसनहरू धेरै देखेको थियो, बिजी छ जस्तो छ।
ए यो टिकटकमा धेरै भाइरल भएको
टिकटकमा निकै देखेको थियो र आएको छौँ। अब हेरौँ कस्तो छ।
तर राम्रो रहेछ बाहिर
यो देखेको थिएँ हौ मैले,
त, बाहिरी आवरणमै थाहा हुन्छ।
तर मलाई यस्तो खालको होइन, अलि राम्रो खालको चुराहरू।
चुराचुरीहरू
अहिले हामी चाहिँ चलेको चलेको हरायो भने के हुन्छ र, हरायो भने
हराउनु त के हराउनु, अहिलेको दुनियाँमा नि हराउँछ मान्छे। नै र सेम कम्पनी रहेछ नि त।
ए अस्ति के अरे दुर्गा र म हाट पनि थियौँ, कताको छिट्यौँ, यति धेरै रहेछ।
टिकटकमा देखेको। जी। मान्छे टन्नै छ भित्र अब लाइनमा।
अझै एउटा बाँकी
खतरा। आमामामामा होलसेल जतिको हुँदो रहेछ यहाँ त पुरै। त्यो कुन मन पर्यो तिमीलाई? एउटा ल्याऊ।
यो पनि वो दूसरा है ना, जो वो वाला था बाहर डोमी लगाया, ऐसा ही दूसरा कलर बोला था मैंने। किधर
यो कलर राम्रो छ।
मैले लिएको हेर्नु त, ये मेरे लिए ये वाला
ये आपके लिए हो गया, ये गिफ्ट, ये गिफ्ट, ये गिफ्ट, सब गिफ्ट।
यस्तो आउँथ्यो त मलाई ओपर रातो त्यो देखाउन बाहुनी रहेछ नि, बाहुनी हो कि छेत्री हो।
3 हो गया आपका।
ल है साथीहरू, अब नाइट भ्यू चाहिँ यस्तो छ। यस्तो हुँदै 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 हामी चाहिँ घर फर्किने क्रम भइरहेछ। झिलिमिली लगाइ। यो चाहिँ अल दुबईमा मेट्रो स्टेसन हो।
बस्नु जाने होइन?
अब यहाँ कार्ड पञ्च गर्ने अनि जाने हो यसरी। थकाइ लाग्दा यतिको चाहिँ बस्नेसम्मको हुनु पर्यो।
थाक्यो थाक्यो।
थाक्यो थाक्यो। ल त साथीहरू, अब चाहिँ यसरी नै हामी घर जाने क्रम भइरहेको छ। ल साथीहरू, बुढाबुढी हामी त छुट्यौँ त। अनि अघिको मेट्रोमा मेरो बुढाको सामान धेरै भएर हामी अलग अलग चढ्नु पऱ्यो। म चाहिँ चढिहालेँ, गेट बन्द भइहाल्यो, मेरो बुढा त पछाडि। ल अब बुढाबुढीको भेट हुँदैछ है त, मिलन। साह्रै बिजोग भयो त नि।
होइन, मैले तिमीलाई पर्ख भनिरहेको थिएँ नि त, तिम्रो साग।
ल साथीहरू, फेरि हामी अर्को मार्केटतिर लाग्दैछौँ। सपिङ यतिको भएछ यहाँ मेरो सपिङ। अब यसरी नै घर गइनेछ। ब्याट्री पनि सकिन आँटेको छ हो। पुरै व्यस्तताका साथ दिन गयो मेरो। ल साथीहरू, मेरो चाहिँ चप्पल पनि चुटियो हो। यतिको चाहिँ थकाइ लाग्नुपर्छ। यहाँ चिसो टेक्नु मन लाग्यो। सामानहरू यति छ, यतिको चाहिँ हुनुपर्छ कि सपिङ भन्ने कुरा। ल ल जाउँ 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 भयो गर्नु। आज सपिङ सक्यो। 200 दिरामको सामान किन्दा यो ब्याग चाहिँ फ्री पाएँ मैले। यो ब्याग फ्री छ।
ल तिमीलाई त्यो ह्यान्ड क्यारी हुन्छ। ल
ल है साथीहरू, घरमा यो सामान थन्काउने कार्यक्रम छ। यो चाहिँ गिफ्ट ऱ्याप गर्नको लागि मेरो के परे भाइहरू दाजुहरूको लागि गिफ्ट ऱ्याप गर्नको लागि गिफ्ट ऱ्याप पेपर लिएर आएको छु है। यसभित्र चाहिँ समथिङ स्पेसल गिफ्ट छ, यो चाहिँ म देखाउँदिनँ। अघिको भिडियोमा सपिङ गर्नको लागि जाँदाखेरि सबैजनाले हेरिहाल्नु भएको छ, तर कसको भागमा चाहिँ के के पर्छ भनेर it's secret हो। अनि मैले यस्तो बोतल पानी धेरै सकेँ, टु मच हट स्टिल। यहाँनिर नोभेम्बर लाग्न आँटिसक्यो तर वेदर भने चाहिँ टोटल्ली गर्मी नै छ कि, बाहिर हिँड्नु साह्रै गाह्रो रहेछ। अनि मैले चाहिँ आउँदा आउँदै मलमा पनि गएँ। अनि यो चाहिँ मेरो भाइ राजा दाइ राजाहरूको लागि पनि सामान लिएँ। त्यसमा मैले यो ह्यान्ड ब्याग, ह्यान्ड क्यारी ब्याग पनि फ्रीमा पाएको छु हो। अब रेडी भएर बस्नु है त, को कसको भागमा के के पर्नेवाला छ। अनि मैले नेपाली बजारमा गएर रायोको साग लिएर आएँ है। अनि त्यसपछि यो नेपालमा पाउने 2 PM wings, यो कुरकुरे पनि लिएर आएँ, अकबरेको, सरी जिब्रो चिप्लियो, जिब्रो चिप्लियो, अकबरेको, मेरो मतलब भोक लागे जस्तो छ जिब्रोलाई। अनि त्यसपछि ल्याएँ कुरुम कुरुम चिउरा, नेवारको छोरी भएपछि यो त चाहिने चिउरा। अनि लिएको छु लुवाङ, यो चाहिँ लुवाङ माला बनाउनको लागि। अनि हामीले भेट्यौँ नेपालबाट आएको मकैको चामल हो, महँगो रहेछ, घरमा भए गाईले, यहाँ भए अब यस्तै यस्तै, तर मिठो हुन्छ दुधसँग दहीसँग मिसाएर खानु होइन। अनि त्यसपछि यो सप्तरङ्गी टिका किने। अनि त्यसपछि मैले यो के परे अनारस बनाउनको लागि चाहिँ चामलको पिठो किने घरमा। अब चामल भिजाऊ, अनि त्यसपछि फेरि ब्लेन्ड गर, अनि त्यसपछि सबै थोक हुनुभन्दा बरु रेडिमेड किन्ने हो, थोरै समयको बचत। तर यो अनारस कसरी बनाउँछ भनेर चाहिँ I will show you my best. Wait. अनि यति भएछ। अनि लक्ष्मी पूजाको लागि लिएको छु यो माटोको घैँटो, घडा भन्छ कि घैँटो भन्छ,
त्यो बिरको माथिको ए ए हो, गैँटो नि हो।
यो बिरको हो क्या यहाँनिर। ल भोलि पर्सि चाहिँ यसमा सामान राख्नु पनि भयो।
हो,
तर नर्मली चाहिँ मलाई यसमा लक्ष्मी पूजा गर्दाखेरि मैले त्यहाँनिर देखेको थिएँ क्या, चामल के अरे यस्तो माटोको भाँडाकुँडा किन्नु। अनि मेन भनेको चाहिँ उयो के अरे यो लक्ष्मी सरदम पनि एक प्याकेट किनेँ। अनि
त्यसमा त पूजा सामग्री हो नि त्यो,
यसभित्र चाहिँ यहाँनिर रेडिमेड कपुर, अनि त्यसपछि रातो टिकाहरू, कान्जु, अनि यस्तो यस्तो सबै छ।
सबै पूजा सामग्री हो, सबै पूजामा चाहिने पूजा प्याकेट,
त्यही भएकोले सजिलो यो एउटा किनेँ। अनि यो चाहिँ अब डेली धुप सल्काउने भएकोले एक डब्बा धुप पनि किनेँ। अनि आउँछ ले खतम भएछ त बुढा, पोखिएछ। ओके, नेपालको होला सायद है। मलाई चाहिँ मैले बदाम, टिपिकल बदाम भेटेर अनि यो पनि किनेँ।
बदाम हो,
अनि म अब यसपछि चाहिँ होइन एक हप्ता अलमोस्ट बाँकी छ। अनि फर्स्टमा चाहिँ भाइहरूको सामान हुन्छ नि, त्यो भाइटिकामा लाउँदाखेरि प्याक गर्ने भाइहरूको लागि भाइ मसला, ओके हो, त्यो प्याक गरेको भिडियो बनाउँछु।
भाइ मसला
अनि हेर्नु रङ्गोली बनाउनको लागि कस्तो ल्यायो पनि फुट्यो क्या हौ।
छैन छैन,
यी रङ्गोली बनाउनको लागि राम्रो राम्रो टुप्पी खोलिएछ, राम्रो राम्रो कलरहरू पनि लिएको छु। अनि यो बाती बाल्नको लागि दियो, दिपक दियो उयो लिएको छु। अनि जनाइ लिएको छु। अनि यो चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होला, ढोकामा सजाउनको लागि रेडिमेड प्लास्टिक हो, तर अब ढोकामा नर्मली यहाँनिर चल्छ। घरमा जस्तो फुल भए त फुलको लाउनु बेटर हो, तर पनि अब लक्ष्मी पूजामा फुल जस्तै कलरको मैले यस्तो ढोकामा लाउनको लागि फुल लिएर आएको छु। यस्तो खालको फुल यो चाहिँ रेडिमेड भयो है, यो चाहिँ लङ टाइम चल्छ। यहाँनिर पाउन त ओरिजिनल फुलहरू सबै प्रकारको फुलहरू पाउँछ डेली बेसिसमा मार्केटमा गयो भने। यो चाहिँ अब ढोकामा के अरे धनतेरस मतलब काग तिहारदेखि राखिदिएर ढोकामा, अनि लक्ष्मी पूजा गरिसकिसकेपछि पछि पनि हुने भएकोले डेकोरेसन पछिसम्म रहिराख्ने भएकोले मैले चाहिँ यो लिएर आएको। ओरिजिनल फुलहरू चाहिँ अब म धनतेरसको दिन ल्याउँछु, लक्ष्मी पूजाको दिन पनि ल्याउँछु, अनि भाइ पूजाको दिन पनि ल्याउँछु। ओरिजिनल पनि पाउँछ।
त्यस भएर यसले चाहिँ डेकोरेसन सुनमा सुगन्ध भन्छ नि, त्यसको लागि थप दिन्छ, त्यही भएर लिएको छु।
लहरे बत्ती छ, लहरे बत्ती ए पोहोरकै छ होइन,
म्याजिकवाला बत्ती हुन्छ नि, झिमिङ झिमिङ झिमिङ, जे होस् देउसी भैलो बत्ती भनौँ न, जे भने पनि भयो, अब झिलिमिली बत्ती दिए भने पनि भयो।
लहरे बत्ती हाम्रोतिर लहरे बत्ती भन्छ, झिलिमिली बत्ती।
त्यो चाहिँ अब हामी भोलि लाउँछौँ, अनि त्यो चाहिँ अलरेडी छ घरमै स्टकमा, त्यो भएर ल्याएनौँ। अनि यसको लागि यो माला बनाउनको लागि चामल भुटेको पनि लिएर आएको छु, अनि लक्ष्मी माताको लागि कपडा लिएर आएको छु। यो चाहिँ मेरो अल इन वान सपिङ भयो है साथीहरू। अब भोलि गिफ्ट प्याक गर्छु, अनि के अरे, अनि एउटामा अचारको रेसिपी हाल्छु, तिहारभरिसम्ममा डेली हाल्छु होइन। अनि त्यसपछि के पो माला कसरी उन्ने नर्मल वेमा सिकाउँछु तपाईँहरूलाई। अब मेरो ठाउँ चाहिँ सानो छ विदेश जस्तो ठाउँमा, तर I hope सानो भए पनि मेरो बेस्ट दिएर तपाईँहरू सबैजनाको अगाडि म माला उन्नेहरू सिकाउँछु। सिकाउनु त किन पर्यो र, तर I mean मेरो तरिका देखाउँछु भन्न खोजेको क्या, मेरो कला। अनि यसरी नै सपिङ गरियो है सबै। अब सामानहरू यहीँ छ। अब यस्तै यस्तै भयो आजको दिन, पुरै थाक्यो, मेरो चप्पल चुट्यो, अनि म धेरै थाकेँ होइन। अब अनुहार हेरेर थाहा भइहाल्छ सबैजनालाई। तर hope you will enjoy my video भन्दै आजको भिडियो चाहिँ like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। Thank you so much.